रानीलाई सान्त्वना दिन राजाले मृतकको घरबाट गाई र जोगी जस्तै श्रृङ्गारसहित यो जात्रा चलाउन थालेका थिए भनिन्छ। आफ्नो मात्र होइन, दुनियाँको घरमा पनि आफन्तको मृत्यु शोकको पीडाबारे रानीलाई सम्झाउने बुझाउने कोसिस गरेका थिए भनिन्छ। बौद्धको सन्दर्भमा 350 वर्ष अघिदेखि नै गाईजात्रा तथा रोपाइँ जात्रा मनाउन थालेको हो भनिन्छ। विगतमा बौद्ध क्षेत्र पनि एउटा कृषि प्रधान क्षेत्र भएकोले रोपाइँको काम सकेर फुर्सदिलो बनेका स्थानीय किसानहरू मनोरञ्जनार्थ रोपार र बाउसेको वेशभूषा र अभिनयसहित रोपाइँ जात्रामा सहभागी हुन थालेको देखिन्छ। अर्कोतर्फ आफ्ना दिवंगतहरूको सम्झनामा घर घरबाट रोपा र बाउसे बनाई जात्रामा सहभागी हुने गर्दछन्। रोपाइँ जात्रामा विभिन्न झाँकी, ख्याली, हास्यव्यङ्ग्य, लाखे घोडा आदिको बेजोड प्रस्तुति हुन्छ। जात्रा हेर्न आउने दर्शकहरूको भिड थामिन नसक्नुहुन्छ। आयोजकले उत्कृष्ट प्रस्तुतिको आधारमा विभिन्न विधाहरूमा प्रोत्साहन स्वरूप पुरस्कार वितरण गर्ने गर्दछ। विभिन्न सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवीहरूको एउटा मूल समारोह समिति गठन गरी विगतदेखि नै व्यवस्थित ढङ्गले यो जात्रा मनाउँदै आइरहेको छ। यसपालि पनि रोपाइँ जात्रालाई भव्य, सभ्य र व्यवस्थित बनाउने अभिप्रायले श्री बौद्ध तामाङ कल्याण गोठीको संयोजकत्वमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र श्री बौद्धनाथ क्षेत्र विकास समितिको विशेष सहयोगमा विभिन्न स्थानीय सङ्घ संस्थाहरू सहितको गाईजात्रा तथा रोपाइँ जात्रा मूल समारोह समिति 2081 गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरू बनाई जिम्मेवारी बाँडफाँड गरिएको छ। तसर्थ बौद्धको ऐतिहासिक एवं सांस्कृतिक गाईजात्रा तथा रोपाइँ जात्राको सन्दर्भमा समाचार सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण आदरणीय पत्रकार बन्धुहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो संस्कृति हाम्रो पहिचान। जयमङ्गल लामा संयोजक। गाईजात्रा कार्यक्रम घिन्तिङ नका कार्यक्रम। यो कार्यक्रम चाहिँ खास गरिकन यो भदौको 4 गते गाईजात्राको दिनमा पर्छ र बालबालिकाहरूको सुस्वास्थ्यको लागि, उनीहरूको निरोगिताको लागि बौद्ध परिक्रमा सहित गरिने एउटा यो कार्यक्रम हो। र यो कार्यक्रममा चाहिँ बालबच्चाहरू सबैले अलिकति श्रृङ्गार गरेर जुङ्गाहरू लेख्ने अनि टाउकोमा चाहिँ तपाईँको त्यो परालको कुर्ती लगाएर 3 पटक बौद्ध परिक्रमा गरेर यो सम्पन्न हुन्छ। र यो जात्रामा बालबालिकाको सुस्वास्थ्यको साथसाथै वर्षभरिमा कति बालबालिकाहरू बढेछन् यो क्षेत्रमा, बौद्ध क्षेत्रमा भन्ने एउटा त्यसले प्रतिनिधित्व पनि गर्दछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र घिन्तिङ नका कार्यक्रम चाहिँ मिति 2081 साल भदौ 4 गते, भेला हुने स्थान श्री बौद्ध तामाङ कल्याण गोठी बौद्ध फुलबारी, समय दिउँसो 3:30 बजे। घोनाई कार्यक्रम परम्परादेखि मनोरञ्जनार्थ गरिँदै आएको नाचगान कार्यक्रम, अर्थात् यो कार्यक्रम चाहिँ विगतमा हामीले बौद्धमा चाहिँ हाम्रो घोनाईलाई चाहिँ एउटा मौलिक जात्राको रूपमा लिने गरिन्छ। अब गाईजात्रा रोपाइँ जात्रालाई पनि घोनाई नै भन्ने गरिन्छ। यद्यपि शब्दमा चाहिँ यसलाई घोनाई भनिन्छ, तर यसलाई खोजीनीति गर्ने, यसको इतिहासको पाटोहरू पल्टाउँदाखेरि चाहिँ धेरै कुराहरूको अभाव छ, त्यो हामी पाउँदैनौँ। मात्र मनोरञ्जनको लागि चाहिँ त्यो घोनाईको जात्रामा चाहिँ महिलाहरू पनि पुरुषको चाहिँ भेष धारण गरेर मुख छोपेर त्यति बेलादेखि नाच्ने एउटा हाम्रो चलन थियो, त्यसैलाई चाहिँ घोनाई नाच भन्ने गरिन्छ। र अर्कोतर्फ चाहिँ जनै पूर्णिमा जुन हाम्रो क्वाँटी खाने दिन छ, त्यसलाई चाहिँ हामी घोनाई न्या भन्ने गर्छौँ, अर्थात् जनै पूर्णिमा। र त्यसलाई पनि हाम्रो तामाङ भाषामा चाहिँ, स्थानीय तामाङ भाषामा घोनाई न्या भन्ने गर्छौँ। र त्यति बेलादेखि नै यो जात्राको प्रारम्भ हुन्छ, अर्थात् 3 दिनसम्म चाहिँ गाईजात्रा, घोनाई न्या, यसै गरी रोपाइँ जात्रासम्म 3 दिनसम्म चाहिँ यो कार्यक्रमहरू चलिरहन्छ। र यसै गरी र यो घोनाई कार्यक्रम चाहिँ विशेष गरेर छोरगान महिला समाजको नेतृत्वमा भदौ 4 गते र 5 गते घरैपछि नाचगान गर्दै यो मनाउने गरिन्छ। र हास्यव्यङ्ग्य तथा सांस्कृतिक कार्यक्रम मिति 2081 भाद्र 5 गते, स्थान बौद्ध स्तूप परिसर, समय दिनको 1 बजे। र हास्यव्यङ्ग्य तथा सांस्कृतिक कार्यक्रम चाहिँ बौद्ध स्तूपको परिसरमा चाहिँ यो रोपाइँ जात्राको र्यालीभन्दा केही घन्टा अगाडि यो कार्यक्रम हुनेछ। त्यसमा चाहिँ हाम्रो हास्यव्यङ्ग्य कलाकारहरू, यसै गरी हाम्रो सेलो प्रस्तुत गर्ने कलाकारहरूको एउटा त्यहाँ बेजोड प्रस्तुति हुन्छ। र अर्को छ रोपाइँ जात्रा कार्यक्रम मिति 2081 भदौ 5 गते, भेला हुने स्थान श्री महेन्द्र बौद्ध महावि बौद्ध फुलबारी, समय दिनको 2:30 बजे, र्याली सुरु हुने समय दिउँसो 3 बजे। यो चाहिँ हाम्रो विभिन्न प्रस्तुतिहरू झाँकी, ख्याली, हास्यव्यङ्ग्य, रोपार, बौसे, लाखे, घोडा विविध खालको प्रस्तुतिहरूसहित चाहिँ बौद्ध स्तूपबाट चाहिँ र्यालीको प्रारम्भ हुन्छ।
यसै गरी अर्को कार्यक्रम रहेको छ औपचारिक तथा पुरस्कार वितरण कार्यक्रम। यो पनि हाम्रो 2081 साल भद्र 5 गते, स्थान बौद्ध स्तूप परिसर, समय साँझ 5 बजे। यसमा चाहिँ विभिन्न प्रस्तुतिहरूको आधारमा, उहाँहरूको उत्कृष्टताको आधारमा हाम्रो निर्णायक मण्डलले सहभागीहरूलाई पुरस्कार वितरण गर्ने हाम्रो एउटा चलन छ, परम्परा छ। त्यही पुरस्कार वितरण कार्यक्रम र साथै हाम्रो औपचारिक कार्यक्रम पनि भदौ 5 गते साँझ 5 बजे आयोजना हुनेछ। र साथै अब यो र्यालीको रुट छ हाम्रो बौद्ध फुलबारी, महेन्द्र बौद्ध बौद्ध फुलबारीमा सबै प्रस्तुतिहरू, सबै सहभागीहरू भेला हुनेछन् र त्यहाँबाट बौद्ध स्तूपाको परिक्रमा हुनेछ र त्यसपछि बौद्ध स्तूपाको गेटबाट पूर्वतर्फ बौद्ध पिपल बोर्ड, त्यसपछि बौद्ध पिपलबाट पश्चिमतर्फ बौद्ध टुसाल चोक र फेरि बौद्ध टुसाल चोकबाट बौद्धको मूल गेट हुँदै बौद्ध स्तूपाको एकपटक परिक्रमा गरेर र्यालीको विसर्जन हुन्छ। र जात्रामा प्रस्तुत हुने विभिन्न विधाहरू नम्बर 1 लाखे, 2 रोपार, 3 बाउसे, 4 हास्यव्यङ्ग्य, 5 झाँकी ख्याली, 6 बाल रोपार, 7 बाल बाउसे, 8 बाल लाखे, 9 हली, 10 घोडा, 11मा विभिन्न विद्यालयहरूको विविध प्रस्तुति। र पुरस्कारको प्रकार यस प्रकार रहेको छ। प्रथम पुरस्कार नगद 10,000 रुपियाँ, नगद ट्रफी मेडल प्रमाणपत्र। द्वितीय पुरस्कार नगद 7,000 रुपियाँ, नगद 7,000 रुपियाँ, ट्रफी मेडल प्रमाणपत्र। त्यसै गरी तृतीय पुरस्कार नगद 5,000, त्यसपछि मेडल प्रमाणपत्र, साथै सान्त्वना पुरस्कार चाहिँ 2,500 रुपियाँ नगद, त्यसपछि ट्रफी मेडल प्रमाणपत्र। र यसै गरी म यहाँ समक्ष यो हाम्रो गाईजात्रा तथा रोपाइँ जात्रा घोनाई 2081 को अनुमानित बजेट पनि यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। खर्चको शीर्षक यस प्रकार रहेको छ। एकमा नगद पुरस्कार रकम 3,50,000 रुपियाँ, दुईमा पुरस्कार मेडल ट्रफी प्रमाणपत्रको 3 लाख रुपियाँ, तिनमा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण 1 लाख रुपियाँ, चारमा साउन्ड सिस्टम 80,000 रुपियाँ, पाँचमा मञ्च स्टेज सजावट तथा व्यवस्थापन रु 1,50,000, छमा प्रचार प्रसार ब्यानर फ्लेक्स प्रिन्ट आदि 50,000 रुपियाँ, सातमा खाना तथा खाजा खर्चहरू 3 लाख रुपियाँ, आठमा लाखे ब्यान्ड बाजा रु 50,000 रुपियाँ, त्यसै गरी नौमा घिन्तिङ नक्का कार्यक्रमको लागि रु 50,000 रुपियाँ, दसमा पत्रकार सम्मेलन रु 35,000 रुपियाँ, एघारमा स्वयंसेवक परिचालन तथा ब्याज रु 40,000 रुपियाँ, बाह्रमा मायाको चिनो प्रदान रु 50,000 रुपियाँ, यसै गरी तेह्रमा तयारी खर्च सङ्घ संस्थाहरूलाई वितरण गर्ने रु 4,50,000 रुपियाँ र चौधमा रोपारको ब्यान्ड बाजाहरूको रु 50,000 रुपियाँ, जम्मा 20,55,000 रुपियाँ हामीले यो जात्राको अनुमानित बजेट प्रस्तुत गरेका छौँ। र यसमा रु 15 लाख रुपियाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6बाट हामीलाई प्राप्त हुने छ र साथै बाँकी रहेको 5,55,000 रुपियाँ चाहिँ श्री बौद्ध तामाङ कल्याण गुठीले बेहोर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को साथै मैले यहाँ यो मूल समारोह समितिभित्र पनि विभिन्न उपसमितिहरू रहेको छ र साथै कार्य विभाजन पनि गरिएको छ यो जात्राको सफलताका लागि, जात्राको व्यवस्थापनको लागि। त्यसकारण म यो पनि यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। नम्बर 1मा निर्णायक मण्डल दर्ता प्रक्रिया संयोजक श्री वीरबहादुर लामा, यसै गरी पत्रकार सम्मेलन संयोजक श्री वीरबहादुर लामा, दुईमा मूल समारोह समिति प्रवक्ता म आफै भए सम्पूर्ण कुमार लामा, त्यसै गरी तिनमा प्रचार प्रसार समिति संयोजक श्री चन्द्रजित मोक्तान, चारमा स्वयंसेवक परिचालन श्री ज्ञानबहादुर मोक्तान बौद्ध कराटे do, त्यसै गरी देह भएकोठी बौद्ध पिपल बोर्ड युवा क्लब, श्री भूपाल डाँडा युवा क्लब, श्री टुसाल युवा क्लब, बौद्ध युवा समिति तथा विद्यालय स्काउट। नम्बर 5मा घोनाइनाथ व्यवस्थापन संयोजक श्री छोडगान महिला समाज बौद्ध, छमा प्रमुख अतिथि तथा अतिथि सत्कार श्री छोडगान महिला समाज, बौद्ध एकल महिला समाज, बिहानी एकल महिला समाज, सातमा मञ्च तयारी तथा व्यवस्थापन श्री बौद्ध तामाङ कल्याण गुठी तथा बौद्ध युवा समिति, नम्बर 8मा खाना खाजा तथा विविध श्री बौद्ध तामाङ कल्याण गुठी, नौमा र्याली कार्यक्रम र्याली व्यवस्थापन श्री बौद्ध तामाङ कल्याण गुठी, श्री टुसाल युवा क्लब, बौद्ध पिपल बोर्ड युवा क्लब, श्री भुवाल डाँडा युवा क्लब, कराते बौद्ध कराटे डोजो तथा बौद्ध युवा समिति। दसमा घिन्तिङ नक्का व्यवस्थापनमा संयोजक हुनुहुन्छ यसै गुठीका सदस्य श्री कृष्णबहादुर लामा र यसै गरी श्री ओम तामाङ सुगतिको सेवा गुठी। 11मा ट्राफिक व्यवस्थापन तथा सुरक्षा समन्वय बौद्ध प्रहरी वृत्त ट्राफिक प्रहरी पोस्ट बौद्ध।
यसै गरी वडा नम्बर 6 बौद्धका प्रहरी र सामुदायिक सेवा केन्द्र र पर्यटक प्रहरी। नम्बर 12मा अनुगमन समितिमा संयोजक श्री टासी कुमार लामाज्यू र 13मा पुरस्कार व्यवस्थापन तथा वितरण श्री बौद्ध तामाङ कल्याण गुठी र छर्गन महिला समाज र आयोजकमा गाईजात्रा तथा रोपाइँ जात्रा घोनाई 2081 मूल समारोह समिति बौद्ध र संयोजकमा हुनुहुन्छ हाम्रो यस गुठीका अध्यक्ष श्री जयमङ्गल लामाज्यू। र मैले यहाँ समक्ष प्रेस विज्ञप्ति तथा यो कार्यक्रमको संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गरेँ र यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र त्यस विषयमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा कुनै प्रश्न भए यहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ।
र आज विशेष गरेर रोपाइँ जात्रा एवं गाई जात्रा कार्यक्रमलाई कसरी देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार गर्ने र हाम्रो परम्परागत रूपमा मनाउँदै आएको जात्रा पर्वको सन्दर्भमा पनि प्रत्येक टोल टोलमा रहेका दाजुभाइ दिदीबहिनी, तराई हुँदै पहाड हुँदै हिमालसम्मका नागरिकहरूले यो जात्रा सम्बन्धी जानकारी पाउनुपर्छ, पाओस् भनेर नै आज हामीले चाहिँ पत्रकार सम्मेलन गरेका हौँ। यसको विकल्पमा हामीसँग अरू उद्देश्य के पनि छैन। र यो कार्यक्रम सफल बनाउनको निमित्त गत वर्ष पनि यसरी नै श्री बौद्ध तामाङ कल्याण गुठीको संयोजकत्वमा अथवा अध्यक्षतामा हामीले पत्रकार सम्मेलन गरेका थियौँ। र योभन्दा अघिल्ला पत्रकार साथीहरूलाई पनि यस जात्रा सम्बन्धी यहाँहरूलाई धेरै कुराहरूमा जानकारी पनि छ होला। र यदि नभएको अवस्थामा पनि हाम्रो आदरणीय प्रवक्ता सम्पूर्ण कुमार लामाज्यूले हामीमाझ उहाँले स्पष्ट पारिसक्नु भएको अवस्था छ। यो जात्रा कहिलेदेखि प्रारम्भ भएको, यो जात्राको कुन समुदायले मान्दै आएको र अहिले यो जात्रालाई एउटा राष्ट्रिय पर्वको रूपमा पनि हामीले लिने गरेका छौँ र यो जात्रा राष्ट्रिय पर्वको रूपमा पनि हामीले लिनुपर्छ भन्ने हामी सबैको साझा मूल्य र मान्यता र साथसाथै उद्देश्य पनि रहेको छ। र यस जात्रालाई सफल पार्नको निमित्त गत वर्ष पनि हामीले यस जात्राको लागि 15 लाख रुपियाँ हामीले विनियोजित गरेका थियौँ र उक्त जात्रा यहाँहरूको माझ हामीले भव्य र सभ्य रूपमा पनि हामीले सफल पारिसकेको अवस्था छ भने यसपटक यो आउँदै गरेको भाद्र महिना 5 गतेको दिन पनि भव्य र सभ्य रूपमा यो जात्रा सञ्चालन हुनुपर्छ, यो जात्रा आयोजना हुनुपर्छ र विशेष गरेर यो जात्रा नेपाल अधिराज्यभरिमा धेरै ठाउँमा चाहिँ आयोजना हुन्छ, सञ्चालन हुन्छ र विभिन्न ठाउँमा स्थानहरूमा यस जात्रा आयोजना तथा सञ्चालन हुँदै गर्दा सबैभन्दा उत्कृष्ट जात्रा चाहिँ काठमाडौँ महानगरपालिका विश्व सम्पदाको सूचीमा सूचीकृत यस बौद्ध स्तूपको प्राङ्गणमा नै हुने गर्दछ भनेर म यहाँहरूलाई पनि जानकारी पनि गराउन चाहन्छु र म विश्वस्त पनि तुल्याउन चाहन्छु। र हामीले विभिन्न मिडिया मार्फत रोपाइँ जात्रा र गाई जात्रा कसरी मनाइँदो रहेछ, उहाँहरूको परम्परागत रूपमा कुन ढङ्गबाट उहाँहरूले मनाउँदो रहेछन्, कुन समुदायले मनाउँदो रहेछन् भन्ने कुराहरू हामीले विभिन्न मिडियाबाट पनि हामीले धेरै कुराहरू जानकारी पाइसके पछाडि सबैभन्दा उत्कृष्ट चाहिँ अब हाम्रो बौद्धमा आयोजना हुने यो गाईजात्रा एवं रोपाइँ जात्रा कार्यक्रम नै उत्कृष्ट हुँदो रहेछ भन्ने यो चाहिँ बौद्धका यहाँका स्थानीय बासिन्दाहरूको मूल्य र मान्यता चाहिँ रहेको छ। र हामीले यो जात्राको अनुसन्धान गर्दै गर्दा 300 वर्ष अगाडिदेखि नै यो जात्रा मनाउँदै आएको रहेछ र यो जात्रासँग मेरो पनि आफ्नो व्यक्तिगत तीन चरणको एउटा चाहिँ जीवन मेरो जोडिएको छ। तीन चरणको जीवन कसरी जोडिएको छ? जब म बाल्यकाल हुँदाको अवस्थामा पनि म आफू स्वयं यो जात्रालाई सफल पार्नको निमित्त एउटा कलाकारको रूपमा, एउटा हास्य व्यङ्ग्यको रूपमा चाहिँ मैले भूमिका चाहिँ बाल्यकालको रूपमा मैले निभाएँ। र त्यस पश्चात युवा अवस्थामा पनि यो कार्यक्रमको आयोजकको रूपमा, एउटा चाहिँ कार्यक्रमको नेतृत्वको रूपमा पनि मैले भूमिका निर्वाह गरेँ। त्यति बेला म बौद्ध स्तूपा युवा क्लबको म अध्यक्ष थिएँ, आजभन्दा ठिक 28-29 वर्ष अगाडिको कुरा। त्यति बेलामा पनि हामीले पुरस्कार सहितको रोपाइँ जात्रा तथा गाईजात्रा कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यति बेला कार्यक्रम आयोजना गर्दै गर्दा यहाँका भद्र भलाद्मी चाहिँ व्यापारी उद्यमी साथीहरूसँग चाहिँ आर्थिक सहयोग लिएर चाहिँ हामीले चाहिँ त्यसरी कार्यक्रम आयोजना गरेका थियौँ। तर आज एउटा वडा अध्यक्षको रूपमा आफूले आफूलाई उभ्याउनु पर्दा र यहाँले उभ्याउँदाको अवस्थामा चाहिँ आज काठमाडौँ महानगरपालिकाले गत वर्ष पनि 15 लाख रुपियाँ आर्थिक सहयोग हामीले गरेका थियौँ भने यसपटक पनि 15 लाख रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजन गरेका छौँ। र यो जात्राको निमित्त काठमाडौँ महानगरपालिकासँग स्रोत र साधन के के छन् त, ती सबै स्रोत र साधनको चाहिँ हामी सदुपयोग गर्छौँ भन्दै गर्दा चाहिँ जात्रा पर्व सुरु हुनु अगावै एक दिन हामी जेट मिसिनको पानीको फोहोराले यहाँ सफा गर्छौँ। त्यस पछाडि बुमर मिसिन ल्याएर हामी यहाँको धुलोहरूलाई चाहिँ बढार कुढार गर्छौँ र त्यस पछाडि जात्राको दिनमा चाहिँ सयौँको सङ्ख्यामा नगर प्रहरीहरू सहितको एउटा स्वयंसेविकाको एउटा भूमिका निर्वाह गर्ने नगर प्रहरीले पनि गर्छ भनेर म आजको यस पत्रकार सम्मेलन मार्फत पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमको आकर्षणको प्रमुख अतिथि, आकर्षणको केन्द्रबिन्दु चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहज्यूको प्रमुख आतिथ्यतामा चाहिँ अब यो आउँदै गरेको भदौ 5 गतेको कार्यक्रम चाहिँ अब त्यही अनुरूप चाहिँ हुनेछ भन्ने कुराहरू म पत्रकार साथीहरूलाई म जानकारी पनि गर्नु म चाहन्छु। र यो काठमाडौँ खाल्टो, अझ विशेष गरेर काठमाडौँ खाल्टो एउटा संस्कृति नै संस्कृतिले भरिएको एउटा यो खाल्टो हो। यो खाल्टोलाई राजधानीको रूपमा चिनिने एउटा आफ्नो एउटा पाटो होला, तर यो काठमाडौँ खाल्टोलाई चिनिने एउटा संस्कृतिले भरिएको यो काठमाडौँ खाल्टो भएको हुनाले सांस्कृतिक रूपमा हामी एकदम धनी छौँ। अझ विशेष गरेर यो बौद्ध काठमाडौँ महानगरपालिका वडा नम्बर 6 हामी सांस्कृतिक रूपमा पनि हामी एकदम धनी छौँ, हामी पर्यटकीय गन्तव्यको रूपमा पनि हामी एकदम धनी छौँ। आज यस बौद्ध स्तूपालाई विश्वभरिका आम तपाईँको नागरिकहरूले चाहिँ बौद्ध स्तूपा कहाँ छ भन्ने कुरा चाहिँ नेपालको पनि यो स्तूपाले प्रतिनिधित्व गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज बौद्ध स्तूपाको प्राङ्गणमा जसरी पत्रकार साथीहरूले यहाँहरूको अमूल्य चाहिँ यहाँहरूले समय दिनुभयो, आजको यस पत्रकार सम्मेलनमा यहाँहरूले सहभागी गराउनुभयो, हुँदै गर्दा पत्रकार साथीहरूको नै यो जात्रालाई कसरी प्रबन्धन गर्ने, यो जात्रालाई कसरी चाहिँ संरक्षण गर्ने, यो जात्रालाई कसरी चाहिँ सम्वर्धन गर्ने भन्ने सवालमा चाहिँ पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। साथीहरू हेर्नुहोस्, हामी त एउटा कर्म गर्ने हो, कर्म गर्दै गर्दा कर्म गर्ने स्थानको वरिपरि जो नागरिक छ ती नागरिकमा मात्रै चाहिँ जानकारको सीमित रहन्छ। तर यहाँहरू भनेको चाहिँ कर्म गर्ने एउटा पाटोलाई चाहिँ कसरी हुन्छ आम नेपाली नागरिकमा चाहिँ यसलाई एकदम सकारात्मक र रचनात्मक ढङ्गबाट यहाँहरूले चाहिँ यसको सम्प्रेषण गर्नुहुन्छ भनेर पनि पूर्ण रूपमा म पनि विश्वस्त छु र हामी पनि विश्वस्त छौँ भन्दै यो कार्यक्रम आउँदै गरेको रोपाइँ जात्रा एवं घोना गाईजात्रा कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भनेर म शुभकामना सहित पत्रकार साथीहरूमाझ म बिदा हुन चाहन्छु। धन्यवाद। फ्याफुलजी, जोजोलोपा, टासिदिले, नमस्कार, जय नेपाल।
समारोह समितिमा रहेका हाम्रा स्थानीय सङ्घ संस्थाहरूको नाम यस प्रकारको रहेको छ। 39वटा छन् र त्यसमा विद्यालयहरू पनि समावेश गरिएको छ। र सदस्यमा मूल समारोह समितिका सदस्यमा श्री बौद्ध तथा मेलम्ची घ्याङगुठी, श्री बौद्धनाथ क्षेत्र विकास समिति, ओम तामाङ सुभद्रा गुठी, छोरगान महिला समाज, तिनचुले भजी गुठी, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी केन्द्र, सितिरियो कराते डोजो शाखा बौद्ध, अन्दरपुर महिला समाज, चुचेपाटी दिदीबहिनी समूह, श्री बौद्ध एकल महिला समाज, बिहानी महिला समाज, चुचेपाटी दिदी बहिनी महिला समाज, बौद्ध सरसफाइ केन्द्र, खास्ती नेवा पुच, बौद्ध टुसाल क्लब र बौद्ध भेटन क्लब, भुवन डाँडा युवा क्लब, बौद्ध पिपल बोट युवा क्लब, सङ्गोलङ समूह, श्री पर्यटन प्रहरी बौद्ध र वीरबहादुर लामा वाइबा, प्रधान सम्पादक श्री छोतेन मासिक, सल्लाहकार श्री दिपेन्द्र लामा बौद्ध तामाङ कल्याण गुठी, सल्लाहकार श्री खड्कजित लामा बौद्ध तामाङ कल्याण गुठी, सल्लाहकार श्री सूर्यवज्र लामा बौद्ध तामाङ कल्याण गुठी, राजदूत एवं समाजसेवी श्री डाक्टर गणेश योन्जन, माननीय श्री छिरिङ दोर्जे लामा बागमती प्रदेश सभासद, श्री भुवन लामा वडा अध्यक्ष काठमाडौँ वडा नम्बर 6 बौद्ध, वरिष्ठ समाजसेवी श्री दिलीप कुमार लामा, समाजसेवी श्री नेपालजित लामा, समाजसेवी श्री सम्पूर्ण कुमार लामा, समाजसेवी श्री टसी कुमार लामा, समाजसेवी देव कुमार लामा, समाजसेवी श्री चन्द्रमान लामा, श्री राजेन्द्र कुमार लामा, श्री बसन्त लामा, श्री रत्नवज्र लामा, श्री रत्नमान लामा र स्वर्गीय महिला समाज र देवभय गुठी। र यसमा 39वटा स्थानीय सङ्घ संस्था रहने गरी र यहाँका बौद्ध क्षेत्रमा रहेका माध्यमिक विद्यालयहरू पनि यसमा समावेश गरिएको छ। यो अगाडि नै नाम प्रकाशन गर्नुपर्नेमा हामीले प्रकाशन गर्न सकिएनौँ। अहिले यहाँलाई पनि यो जानकारी दिनको लागि यो नामहरू प्रकाशन गरिएको छ। र त्यसै गरिकन अहिले म फ्लोर ओपन गर्दै जानेछु। जो जति पनि हाम्रा प्रवक्ताज्यूले दिएको जुन प्रेस विज्ञप्ति र कार्यक्रमको तालिकामा यहाँहरूबाट केही जिज्ञासाहरू छ भने केही प्रश्नहरू उठाउन सक्नुहुनेछ।
ताकि यो एउटा हाम्रो ऐतिहासिक जात्रा हो, गाईजात्रा तथा रोपाइँ जात्रा भन्ने, र त्यसलाई हाम्रो लोकल भाषाबाट घोनाई जात्रा पनि भन्ने गरिन्छ। यो खास गरी रोपाइँ जात्रा अथवा गाईजात्रा धेरै ठाउँमा हुने गरिन्छ भनेदेखि घोनाई जात्रा भन्ने चाहिँ कहीँ धेरै जस्तोमा अरूलाई थाहा छैन के हो यो घोनाई भन्ने शब्द भन्ने कुराहरू पनि आउनु सक्छ। त्यसकारण बौद्धमा चाहिँ खास गरी एउटा त्यो भाषाले चाहिँ घोनाई जात्रा भन्ने गरिन्छ। र अब रह्यो कुरा जुन गाईजात्रा रोपाइँ जात्राको भनेको एउटा वर्षको एकचोटि आउने गरिन्छ र त्यसमा तपाईँ हामी एउटा जुन यहाँ सङ्घ संस्थामाबाट सहयोग गर्नुहुनेहरू, हाम्रो स्थानीय बुद्धिजीवी समाजसेवी व्यक्तिहरू सबैको सहयोगबाट यो जुन घोनाई जात्रालाई सफल पार्नको लागि सब एकजुट भएर चाहिँ अहिले हामी लागि परेका छौँ। र सङ्ख्यामा त बताइहाल्यौँ 39वटा संस्थाहरू छन्। त्यसकारण यो सबै मिलेर एक भएर एकजुट भएर चाहिँ गरेपछि नै यो सफल हुनिन्छ भनेदेखि यो बौद्धमा जुन रोपाइँ जात्रा गाईजात्रा हुन्छ, यो गाईजात्रा रोपाइँ जात्रा त अरू ठाउँमा पनि हुने गरिन्छ, तर यो पूर्वकालदेखि नै बौद्धमा हुने जुन रोपाइँ जात्रा अथवा गाई जात्राको चाहिँ महत्त्व अर्कै छ। त्यो के हो भनेदेखि यसमा धेरै जस्तो जुन त्यो जात्रामा सहभागी भएर ख्यालेदेखि लिएर हरेक जुन एउटा आइटम जुन सिँगारेर पटारेर आउने रोपाइँ अथवा लाठेहरू अरू ख्यालेहरू यसमा एउटा कुरा धेरै थरीको मतलब आएर चाहिँ देखाउने चाहिँ गरिन्छ भने त्यसको चाहिँ महत्त्व अर्कै छ। र त्यसले त्यहाँ यो जुन 4 र 5 गते भदौको 4 र 5 गते हुने 4 गते गाईजात्रा एउटा जुन जस्तो सो घरमा एउटा बितेको व्यक्तिको नामबाट चाहिँ केही एउटा ऊहरू निकालेर गरिन्छ भनेदेखि 5 गते चाहिँ खास यसको रोपाइँ जात्रा अथवा घोनाई जात्रा हुन्छ। र त्यो जात्राको बेलामा सबै एउटा जुन 39वटा सङ्घ संस्थाले आफ्नो ठाउँबाट आफ्नो सिँगार पटार र ख्यालीहरू बनाएर के गरेर यसमा र्यालीमा जुन एउटा र्यालीमा सहभागी हुने अथवा भाग लिने आउँदै हुनुहुन्छ, आउँदै गर्ने गरिन्छ भनेदेखि त्यो समय हो 2:30 बजेको समय राखेको छ। र 2:30 बजे जुन महेन्द्र बौद्धको महेन्द्र बौद्ध स्कुल भन्ने यही छेउमै छ, 1-2 मिनटको पर हो, त्यो ठाउँमा भेला हुनिन्छ। र 3 बजे 3:15 बजेदेखि हामी त्यो ठाउँबाट एउटा लाइन पङ्क्तिबद्धमा हाम्रो भोलिन्टियर साथीहरूलाई सबै मिलाएर चाहिँ यसरी लाइन पङ्क्ति हिसाबले चाहिँ बौद्ध परिक्रमामा भेला हुन्छ। र त्यहाँबाट लाइन पङ्क्तिबाट चाहिँ भएर जुन सडकमा निस्किन्छ, सडकमा निस्केर जुन र्याली यता जाने हाम्रो कहाँसम्म भनेदेखि 6 नम्बर वडाको अन्तिम ठाउँसम्म गइन्छ र त्यहाँबाट फेरि फर्केर अनि यता तल टुसलतिर अथवा हायत जुन बौद्धको हायत जुन रिजेन्सी होटल छ त्यहाँसम्म गएर चाहिँ हामी फेरि त्यहीँबाट फर्केर चाहिँ हाम्रो बौद्ध परिक्रमा गरेर हाम्रो त्यहाँ स्टेज बनाएको हुन्छ त्यो कार्यक्रमको लागि, त्यो कार्यक्रममा हामी सहभागी अथवा त्यहाँ भेला हुन्छौँ र त्यसमा जुन जति कार्यक्रम हुने हो स्टेज कार्यक्रममा सबै हामीले गर्ने गरिन्छ र त्यसमा हाम्रो जति पनि यो जात्रामा आउने हुने दर्शकहरू जुन धेरै जस्तोलाई एउटा बौद्ध परिसरमा मात्रै ठाउँ हुँदाखेरि उहाँहरूलाई हेर्नलाई त्यहाँबाट असुविधा हुने भएको हुनाले हामीले बौद्धको मन्दिरको माथि एक तलको जुन फर्स्ट फ्लोरमा चाहिँ हामीले चाहिँ त्यही माथि खुल्ला गरेर चाहिँ त्यहाँबाट एउटा जुन यो जात्रालाई हेर्ने मतलब हेर्ने एउटा मिलाएको हुन्छ र त्यहाँबाट माथिबाट चाहिँ हेर्दाखेरि उहाँहरूको एउटा दृश्य राम्रो र खुल्ला वातावरणमा उहाँहरूले हेर्न सक्नुहुन्छ र हेर्ने पाउँछ पनि। त्यसकारण यसको खास कुरा यसरी छन्। र अब रह्यो कुरा जुन यो गाईजात्रा अथवा रोपाइँ जात्राको जुन हामीले यो सालन्द मनाउँदै आएको एउटा ऐतिहासिक जात्रा भनिन्छ, यसलाई मानिन्छ, यसलाई गरिन्छ, यसलाई भनेदेखि यो भित्रमा हाम्रो जति पनि जुन संस्थाहरू जुन 39वटा संस्थाहरू भेला भएको छ, सहभागी भएको छ, त्योको साथसाथै हाम्रो स्थानीय बुद्धिजीवी, समाजसेवी र स्कुलका जुन विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी भएर जुन सहयोग गरिन्छ यसलाई सफल पार्नुको लागि भनेदेखि हामी एक भएर यसरी चाहिँ हामीले यो जात्रा मनाउने गरिन्छ। र यसको अर्थ हो बौद्धमा जति पनि यो जात्रा पर्वहरू हुँदाखेरि हाम्रो बौद्धको बासिन्दाहरू एक भएर चाहिँ गर्ने गरिन्छ र उहाँहरूको एकता छ। मेन कुरा चाहिँ एकता छ भन्ने हामीले देखाउने गरिन्छ र देखाउँछ पनि। त्यसकारण अब जति पनि यो 39वटा सङ्घ संस्थाबाट स्कुलहरूबाट सहभागी भएर जति पनि ख्याले, रोपाइँ, लाठेहरू जुन पर्वहरू जुन आइटमहरू बनाएर देखाउने गरिन्छ र त्यसको लागि हामीले प्रथम पुरस्कार, दोस्रो पुरस्कार र तृतीय पुरस्कार र सान्त्वनालाई एउटा फर्स्ट पुरस्कारलाई 10,000 रुपियाँ, सेकेन्डलाई 7,000 रुपियाँ, तेस्रोलाई 5,000 रुपियाँ र सान्त्वनालाई 2,500 रुपियाँ मतलब हामीले राखेका छौँ। र साथसाथमा यही सङ्घ संस्था 39वटा भित्रबाटै यो पुरस्कारहरू मतलब लिने गरिन्छ र उहाँहरूले जित्ने गरिन्छ। त्यो किनभने सहभागी नै त्यो भित्रको नै हुन्छ। त्यसकारण अब यो जितेको जुन हाम्रो यो संयोजकहरू जुन आइटमहरू विभिन्न संस्था के अरे विषयमा जुन हामीले हाम्रो आइटमहरूमा उहाँ संयोजकहरू बनाएको छन्, उहाँहरूले जुन एउटा त्यो फिल्डमा गएर घुमेर जुन हाम्रो उसमा चाहिँ त्यो रिपोर्टहरू त्यो ठाउँमा मूल समारोह समितिमा पेस गर्नुहुन्छ र मूल समारोह समितिले त्यो फर्स्ट सेकेन्ड थर्डहरू चाहिँ त्यो अनुसार मतलब त्यो लास्टमा चाहिँ उद्घोषित गरेर चाहिँ त्यसरी चाहिँ पुरस्कार बनिन्छ। र मेन कुरा यसको उद्देश्य यही नै छ। र हामी यो जुन स्टेज कार्यक्रममा यसपालि अलिकति रौनक अथवा अर्कै किसिमले अथवा अर्कै पाराले के देखाउने गरेका छौँ भनेदेखि आइटम जुन हाम्रो र्याली जानुभन्दा अगाडि त्यो स्टेज खाली नै रहन्थ्यो भनेदेखि यसपालि हाम्रो अघि यहाँहरूलाई एउटा जानकारी पनि दिइसक्नु भएको छ। हाम्रो देवी सर भन्ने त्यहीँ अगाडि नै फ्लोरमा बस्नु भएको छ। उहाँले नै जुन एउटा जुन आयोजक उहाँको संयोजकमा यो कार्यक्रमहरू ख्याले र दृश्य हास्य व्यङ्ग्य कार्यक्रमहरू पनि हामीले 1.5-2 घन्टाको राखेका छौँ। यसको चाहिँ यसपालि चाहिँ यो एउटा जुन मनोरञ्जन दृश्य जुन दर्शकहरू आउनुहुन्छ यो जात्राको लागि उहाँहरूले चाहिँ त्योहरू चाहिँ हेर्नु सक्नुहुन्छ, हेर्नु पाउनुहुन्छ र मनोरञ्जन गर्नु सक्नुहुन्छ, मनोरञ्जन गर्नु पाउनुहुनेछ भनेदेखि अर्को एउटा जुन अर्को नयाँ रौनक एउटा के छ भनेदेखि र्यालीमा हामीले श्री बौद्ध तामाङ कल्याण गुठीबाट झन्डै झन्डै 6-7वटा 8वटा जतिको एउटा र्यालीमा जुन हाम्रो वेशभूषासहित विभिन्न जात जातिको तामाङ, नेवार, शेर्पा, बाहुन, छेत्री, हाम्रो मधेसी दाजुभाइहरूको समेत एक किसिमको एउटा हामीले ऊ बनाएर चाहिँ हामी यसपालि चाहिँ बौद्धमा जुन र्यालीमा हामी जुन आउनुहुने दर्शकहरूलाई यो एउटा चाहिँ देखाउने गर्नेवाला छ र त्यो एउटा हामीले त्यो पनि ठिक गरिसकेका छौँ, तयार छौँ। हाम्रो यो चाहिँ यसको मूल एउटा मेन कुराहरू यति नै छन्। र अब खानेकुरा तयार भइसकेको छ र हाम्रो कार्यक्रम चाहिँ अलि ढिला हुनु गएकोमा क्षमा प्रार्थी छौँ। र अर्को कुरा जुन हाम्रो आमन्त्रण अथवा निमन्त्रणलाई स्वीकारी आउनुभएका यहाँ अगाडि मेरो अगाडि फ्लोरमा हुनुहुन्छ हाम्रो पत्रकार साथीहरू, मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो स्थानीय दाजुभाइ भलाद्मीहरू, बुद्धिजीवीहरूलाई पनि धेरै धेरै धन्यवादको साथसाथै हाम्रो अरू सङ्घ संस्था 39वटा सङ्घ संस्थाको जुन एउटा ग्रुप लिडर अथवा नायके जुन हुनुहुन्छ उहाँहरू पनि यहाँ भेला हुनुभएको छ, आउनुभएको छ। उहाँहरूले पनि यो मूल समारोह समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आज खानेकुरा पनि अब तयार भइसकेको हुनाले अब खानेतिर चाहिँ लाग्नुपर्छ भन्दै जुन आजको कार्यक्रम चाहिँ यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।